राखिदिन आउनको लागि ड्यासमा निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो सिपी नेपालद्वारा आयोजित माघी कार्यक्रम अन्तर्गत छैठौँ महिला फुटबल प्रतियोगिता तथा सम्मान कार्यक्रमका अध्यक्ष, यस संस्थाका सदस्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, हामीलाई सधैँ माया गरिराख्ने हर इन्टरनेसनल क्यानाडाका संस्थापक मिसेल बोनोज्यू, त्यसै गरी गढवा गाउँपालिकाका उपाध्यक्षज्यू, यहाँ उपस्थित वडा नम्बर 5 तथा वडा नम्बर 6 का वडा अध्यक्षज्यूहरू, सिपी नेपालका निर्देशकज्यू, यहाँ विदेशबाट यहाँका महिला दिदीबहिनीहरूलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण विदेशी पाहुनाहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरू र विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूमा म गढवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम यो सिपी नेपालले गढवा गाउँपालिकाको क्षेत्रमा, खास गरी यहाँका महिला दिदीबहिनीहरूको सशक्तिकरणको क्षेत्रमा, त्यसै गरी यहाँका बालबालिकाहरूको अध्ययनको क्षेत्रमा र यहाँका महिला दिदीबहिनीहरूको जीविकोपार्जनको क्षेत्रमा जुन हिसाबले काम गरिराखेको छ र महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्ने र अलिकति आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाहरूलाई अध्यापनमा सहयोग गर्ने जुन खालको काम गरिराखेको छ, म यसको लागि सिपी नेपाल संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो संस्था मार्फत सहयोग गर्नुहुने सम्पूर्ण विदेशी महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी यो सिपी नेपालको सन्दर्भमा कुरो गर्दा मैले धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु, गढवा गाउँपालिकामा काम गर्ने गैर सरकारी संस्थामध्ये एउटा उत्कृष्ट संस्थाको रूपमा यसले आफ्नो कार्य सम्पादन गरिराखेको छ। खास गरी हामीले देखेका छौँ, सिपी संस्था भन्दा बित्तिकै अब यहाँका धेरै अभिभावकहरूले हामीलाई अनुरोध गर्नुहुन्छ, खास गरी हामी जनप्रतिनिधिहरूलाई हाम्रा बालबच्चालाई पनि सिपी संस्थामा अध्ययनको लागि सिफारिस गरिदिनु पर्यो भनेर एक खालको यो क्षेत्रको एउटा शैक्षिक संस्था अथवा शिक्षाको क्षेत्रमा काम गर्ने एउटा भरपर्दो संस्थाको रूपमा यसले आफूलाई उभ्याउन चाहिँ सफल भएको छ र आम यो क्षेत्रका जनताको मन पनि यसले जितिराखेको छ। सँगसँगै धेरै महिला दिदीबहिनीहरू यस अन्तर्गतका समूहमा आबद्ध भएर आफूलाई व्यावसायिक बनाउने अथवा कुनै न कुनै उद्यममा जोडिने काम पनि गरिराख्नु भएको छ। यसै संस्था अन्तर्गतको सहकारी छ, उनको बचत सहकारी, त्यो सहकारीको माध्यमबाट पनि धेरै महिलाहरूको वित्तीय समस्याहरू समाधान भइराखेको छ र सँगसँगै उहाँहरूको सशक्तिकरणको क्षेत्रमा पनि निकै राम्रो भएको हामीले देखेका छौँ। त्यसै गरी उद्यमीहरूलाई र विद्यार्थी भाइबहिनीहरूलाई उहाँहरूले साइकल सहयोग गर्नुहुन्छ। थुप्रै यो वर्ष मात्रै पनि धेरै विद्यालयहरूमा यो न्यानो कपडा वितरण उहाँहरूले गर्नुभएको छ, साइकल वितरण गर्नुभएको छ, अन्य स्टेसनरीका सामग्रीहरू वितरण गर्नुभएको छ। यसरी यहाँका विद्यार्थी भाइबहिनीहरूको शैक्षिक सुधारको लागि, त्यसै गरी महिला दिदीबहिनीहरूको सशक्तिकरणको लागि र उहाँहरूको जीविकोपार्जनको लागि यो संस्थाले निकै राम्रो काम गरिराखेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसै सन्दर्भमा अब यो चाहिँ खेलकुद, खास गरी खेलकुद मनोरञ्जनको हिसाबले पनि र हाम्रो समग्र स्वास्थ्य स्थितिलाई ठिक राख्नको लागि पनि यो अनिवार्य क्षेत्र हो भनेर खास गरी महिला दिदीबहिनीहरू जो चाहिँ प्राय घरको काममा नै बढी व्यस्त चाहिँ हुने गर्नुहुन्छ, अलिकति मनोरञ्जनतिर खेलकुदतिर उहाँहरूको त्यति समय चाहिँ पुग्दैन। त्यो कुरालाई मध्यनजर गरेर माघीको अवसरमा खास गरी हामी थारू समुदायका महिला दिदीबहिनीहरू बढी छौँ, माघीको अवसर पारेर एउटा उत्सवको रूपमा यो 6 वर्ष अगाडिदेखि फुटबल प्रतियोगिता यहाँ सुरु भएको छ र यसले अब एउटा चाहिँ यो क्षेत्रको महिला दिदीबहिनीहरूलाई खेलकुद क्षेत्रप्रति पनि आकर्षण यसले चाहिँ गराइराखेको छ। हामी वर्षको एकपटक यो चाहिँ सिपी नेपालले आयोजना गरेको फुटबल प्रतियोगितामा सहभागी भएर अब हामी घरका थुप्रै खालका समस्या चिन्तालाई एकातिर राखेर हामी एक खालको उत्सव एउटा मनोरञ्जनको माहौलमा यहाँ सहभागी हुन्छौँ। एकदम उत्साहजनक ढङ्गले महिला दिदीबहिनीहरू यहाँ खेलमा सहभागी हुनुभएको छ र यो गढवा गाउँपालिकाको खेलकुद क्षेत्रलाई अगाडि बढाउन पनि यो प्रतियोगिताले पक्कै पनि सहयोगी भूमिका निर्वाह गरेको हामीलाई महसुस भएको छ। र सँगसँगै यो वर्षदेखि विभिन्न क्षेत्रमा उत्कृष्ट काम गर्ने महानुभावहरूलाई पनि यो संस्थाले पुरस्कृत गर्ने चाहिँ सुरुवात गरेको छ। गढवा गाउँपालिकासँग पनि यो संस्थाले सरसल्लाह गरेर त्यो उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थी, उत्कृष्ट उद्यमी, उत्कृष्ट किसानलाई सम्मानको आयोजना गरेको छ। त्यसमा हामी पनि यो कार्यक्रममा जोडिने भनेर साझेदारीको रूपमा त्यसरी हामीले सोचेका छौँ। र सँगसँगै अब यो विभिन्न क्षेत्रबाट यहाँ सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँहरूले आगामी दिनमा आफ्नो चाहिँ क्षेत्रमा अझै प्रगति गर्दै जानुहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरो नगरिकन यो प्रतियोगिताका विभिन्न खेल विधामा विजेता हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो सिपी नेपाल संस्थालाई यहाँ स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने मिसेल बोनो लगायत सम्पूर्ण विदेशी दाताहरूलाई पनि म गढवा गाउँपालिका र गढवा गाउँपालिकावासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूले आगामी दिनमा अझै यहाँको दिदीबहिनीहरूको आर्थिक सशक्तिकरण सँगसँगै यहाँको चाहिँ बालबालिकाहरूको अध्ययनको क्षेत्रमा अझै सहयोग प्राप्त हुने पनि म आशा व्यक्त गर्न चाहन्छु। र महिला दिदीबहिनीहरू यो सिपी नेपालको विभिन्न समूहमा आबद्ध भएर जुन खालको उत्साह, जुन खालको खुसीका साथ यहाँहरू अगाडि बढिराख्नु भएको छ, आगामी दिनमा म सम्पूर्ण महिला दिदीबहिनीहरूको पनि प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै म पुनः यो सिपी नेपाल जो गढवा गाउँपालिकासँग निकै नजिक रहेर यहाँको महिला दिदीबहिनीहरूको, यहाँका विद्यार्थीहरूको भविष्य निर्माण गर्ने काममा अगाडि बढिराखेको छ, म यो संस्थाको पुनः सफलताको शुभकामना व्यक्त गर्दै यो माघीको अवसरमा आज खेलकुद प्रतियोगिताको समापन कार्यक्रम सँगसँगै विभिन्न क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउन सफल व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा हामीलाई पालिकालाई बोलाएर केही भनाइराख्ने अवसर दिनुभएकोमा म यो संस्थाको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता जाहेर गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।